नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कम्युनिस्ट पार्टी नेपालका महासचिव नेत्र विक्रम चन्द विप्लव सर्वपक्षीय सरकार गठनको पक्षमा उभिएका छन्। एमाले अध्यक्ष ओलीले जेनजी आन्दोलनका केही अगुवाहरूसँगको भेटवार्तामा वर्तमान सरकारले आगामी फागुन 21 गतेका लागि तोकिएको चुनाव गराउन नसक्ने दावी गर्दै प्रमुख राजनैतिक दल र जेनजीहरू मिलेर सरकार गठन गर्नुपर्ने प्रस्ताव अघि सारेका थिए। एक साता अघि जेनजीहरूसँग भएको भेटमा ओलीले अब पनि सरकारमा आफूले प्रधानमन्त्रीमा दावी नगर्ने तर संविधान अनुसार साझा व्यक्तिलाई प्रधानमन्त्री बनाएर चुनावमा जान सकिने धारणा राखेका थिए। संसदीय व्यवस्थालाई अस्वीकार गर्दै आएका नेत्र विक्रम चन्दले पनि दल दर्ता गराएपछि भने केपी ओलीको धारणामा सहमति जनाएका छन्। सुशीला कार्कीको नेतृत्वमा बनेको सरकार संविधान सम्मत नभएको दावी गर्दै केपी ओलीले त्यसलाई अपदस्थ गर्नुपर्ने र संविधानलाई सही दिशामा अघि बढाउन सर्वदलीय सरकार गठन आवश्यक भएको बताइरहेका छन्। सुशीला कार्की नेतृत्वको सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी पाए पनि राजनैतिक दलहरूलाई विश्वासमा लिन नसकेको र चुनावको वातावरण बनाउन नसकेको कारण देखाउँदै ओलीले चुनाव हुन नसक्ने ठोकुवा गर्दै आएका छन्। जेनजी आन्दोलनका नाममा केही समूहले प्रहरीको हतियार लुटेको र त्यसलाई चुनावमा दुरुपयोग गर्न सक्ने आशंका ओलीले गरेका छन्। प्रहरीको आत्मबल कमजोर भएको अवस्थामा सरकारले उल्टै जेनजीका नाममा आपराधिक गतिविधिमा संलग्न हुनेहरूलाई पनि संरक्षण गरेको भन्दै ओलीले चुनावको सम्भावना नरहेको दावी गर्दै आएका छन्। यसैबीच विप्लव पनि संसदीय व्यवस्थालाई असफल ठहर गर्दै 2069 सालदेखि विद्रोह गर्दै आएको भए पनि अब आफ्नो दृष्टिकोण बदलेका छन्। संसदीय व्यवस्थाले देशलाई थप पछि पार्ने भन्दै यसअघिका निर्वाचन बहिष्कार गर्दै आएका उनले आगामी निर्वाचनमा भने भाग लिने भएका छन्। यसका लागि विप्लवले गत हप्ता निर्वाचन आयोगमा कम्युनिस्ट पार्टी नेपाल नामको दल दर्ता गराएका छन्। यद्यपि विप्लवले आफूहरू जनताबाट परीक्षित हुन तयार भए पनि अहिलेको सरकारले त्यस अनुसारको वातावरण नबनाएको भन्दै चुनावका लागि सर्वदलीय सरकार गठन हुनुपर्ने माग गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय मानव अधिकार तथा सामाजिक न्याय मञ्चको टोलीसँगको भेटमा पनि वर्तमान राजनीतिक सङ्कट टार्ने गरी सर्वपक्षीय सरकार बनाउने प्रस्ताव अगाडि सारेका थिए। केपी ओलीले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको र त्यसको पुनर्स्थापना हुनुपर्ने दावी बारम्बार गर्दै आएका छन्। विघटित प्रतिनिधि सभाको एमाले समानुपातिकतर्फ सबैभन्दा धेरै मत पाउने दल हो। यसका देशभरका स्थानीय तहमा सङ्गठित कार्यकर्ता छन्। एमालेका देशभर 6 लाखभन्दा बढी कार्यकर्ता छन्। नेत्रविक्रम चन्दको पार्टीले यसअघि चुनावमा भाग नलिएका कारण उनको जनमत कस्तो छ भन्ने थाहा छैन। तर बेला बेला उनले सङ्घीय राजधानी काठमाडौँसहित देशका विभिन्न ठाउँमा गर्ने शक्ति प्रदर्शनले उनीसँग पनि केही शक्ति भएको अनुमान गर्न सकिन्छ। त्यसैले यी दुई दलले सुशीला कार्की नेतृत्वको सरकारलाई असंवैधानिक भन्दै चुनावलाई अस्वीकार गर्ने सङ्केतले चुनावी वातावरणलाई धमिल्याउन सक्ने कतिपयको अनुमान छ। सुशीला कार्कीले सबै राजनैतिक दलहरू र जेनजी समूहका अगुवाहरूलाई विश्वासमा लिन त्रिपक्षीय छलफल गर्दै आएकी छन्। तर उनले सरकारले निष्पक्ष निर्वाचन गराउँछ भनेर विश्वस्त पार्न राजनैतिक दल र जेनजी दुवैलाई विश्वस्त पार्न सकेकी छैनन्। जेनजी आन्दोलनका केही अगुवाहरूले प्रमुख राजनैतिक दलका नेताहरूमाथि कारबाही नभएसम्म चुनाव हुन नदिने चेतावनी दिएका छन्। त्यस्तै केही समूहहरूले नेताहरूमाथि भ्रष्टाचारको आरोप लगाएर उनीहरूलाई चुनावमा भाग लिन नदिने वातावरण सिर्जना गर्ने तयारी गरेका छन्। गाउँ गाउँमा दलका नेताहरूमाथि बहिष्कार गर्ने अभियान समेत सुरु भएको छ, जसले गर्दा चुनाव प्रचार प्रसारका क्रममा भदौ 24 गते जस्तै नेताहरू भाग्न बाध्य हुने जोखिम बढेको छ। अर्कातिर अन्य राजनैतिक दलहरूले पनि जेनजीको भेषमा अपराधमा संलग्न भएकाहरूलाई कारबाही नगरेसम्म चुनावको वातावरण बन्न नसक्ने भन्दै सरकारलाई चेतावनी दिएका छन्। सरकार, राजनैतिक दल र जेनजी तिनै समूह आफआफ्नो अडानबाट पछि हट्न नसक्दा कतै चुनावको वातावरण बिथोलिने त होइन भन्ने संशय भइरहेको छ। यस्तो अवस्थामा सर्वपक्षीय सरकार गठनका लागि सबै पक्षबीच सहमति हुनु आवश्यक रहेको जानकारहरूको बुझाइ छ।